Supported by.
न्यूनतम शुल्कमा अधिकतम आर्थिक सुरक्षा, रिलायबल नेपाल लाइफ इन्सुरेन्स, सधैँभरिलाई।
क्रमागतको 21औं श्रृङ्खलामा सहभागी भइरहनुभएका सबै आस्तिकजनहरूमा म गाेविन्द काैशिकको हार्दिक नमन। यत्रो 8 अरब मान्छे भएको विश्वमा सबैभन्दा शत्रुतापूर्ण सम्बन्ध कुनै प्राणीका बिचमा छ भने त्यो मान्छे र मान्छेकै बिचमा छ। यद्यपि मान्छेलाई प्राणी जगतमा विवेकवान, सर्वोत्कृष्ट, चेतनशील भनेर मानिन्छ, तर सम्बन्धका हिसाबले त्यो शत्रुतापूर्ण सम्बन्धमा मान्छे बाँचेको छ। त्यस हिसाबले चाहिँ के लाग्छ भने मान्छेलाई मान्छे हुनुको अर्थ नै थाहा छैन, थाहा भएन। त्यसले गर्दाखेरि घर परिवारदेखि लिएर राष्ट्र राष्ट्रका बिचसम्मका सम्पूर्ण द्वन्द्वहरू उत्पन्न भइराखेका छन्। त्यसैले एकचोटि यसो मलाई लाग्छ, मान्छे के हो त? मान्छे भनिन्छ, मानिस भनिन्छ, मनुष्य भनिन्छ, मानव भनिन्छ। यसको अर्थ के हुन्छ त? केलाई मान्छे भनिएको छ त? यसबारेमा केही चर्चा गर्नु मलाई उपयुक्त लागिराखेको छ। सृष्टिकर्ताले 84 लाख प्रकारका प्राणी जगतको सृष्टि गरिसकेपछि जब मनुष्य शरीरको सृष्टि गर्यो भनिएको छ ग्रन्थहरूमा, त्यति बेला उसलाई अपार आनन्द महसुस भयो अरे। मनुष्य शरीरको सृष्टि गरेपछि बल्ल उसले चाहेको जस्तो एउटा शरीरको रचना भयो। त्यस्तो शरीर कारण के त भन्दा ती बाहेक अरू जति पनि सृष्टि भए प्राणी जगतमा, चाहे ती देवताहरू हुन् या मनुष्य बाहेक अरू सम्पूर्ण प्राणीहरू हुन्, ती सबै भोग प्रधानका मात्रै थिए, ती कर्म प्रधानका थिएन। मनुष्य योनि मात्रै यस्तो हो जो कर्म र भोग दुवै हुन्छ। त्यसैले भगवानलाई यो प्रसन्नता भयो र अनि भगवानले आफ्नो त्यो प्रसन्नताको उद्गारमा भन्नुभएको छ। त्यो रामावतारमा होस् या कृष्णावतार, अर्थात् त्रेतायुग या द्वापर युग, भगवानले अति हर्षातिरेक भएर भन्नुभएको अनुभूति हुन्छ कि मम माया सम्भव संसार, सारा संसार कसरी उत्पत्ति भयो त भन्दा मेरो मायाले, भगवान भन्नु मेरो मायाले उत्पन्न भएको हो। अनि त्यो संसारमा रहेका विविध प्रकारका जीव, जीव चराचर विविध प्रकार, अनेकौँ प्रकारका त्यहाँ जीवहरू पनि छन्, जीवहरू। मेरो मायाले यो संसार र त्यहाँ रहेका विविध प्रकारका जीवहरूको सिर्जना गर्यो, सृष्टि गर्यो। ती सबै मेरो लागि बरोबर प्रिय छन्। सब मम प्रिय सब मम उपजाए, ती सबै मलाई उत्तिकै बरोबर प्रिय छन्, किनकि ती जम्मै त मैले उब्जाएको हुँ नि त, मैले उत्पन्न गरेको हुँ। तर त्यति हुँदा हुँदै पनि सबसे अधिक मनुज मोहे भए, सबैभन्दा बढी मलाई सबभन्दा मनपर्ने भनेको मान्छे, मान्छे मलाई मनपर्छ। त्यसै गरी तिनै भगवानले द्वापरयुगमा कृष्णावतारमा आउँदाखेरि भन्नुहुन्छ कि मैले एक खुट्टे, दुई खुट्टे, तिन खुट्टे, चार खुट्टे, धेरै खुट्टा भएका अथवा खुट्टै नभएका अनेकौँ प्राणी शरीरको रचना गरेको छु। एक, दुई, त्रि, चतुष्पादो, बहुपादस तथापद, धेरै यस्ता सृष्टि गरेको छु। तर यी जति सृष्टि भए तापनि त्यसमध्ये मलाई असाध्यै मनपर्ने भनेको सुखास्तासम पौरुषी प्रिया, मलाई चाहिँ मान्छे नै असाध्यै मनपर्छ। कृष्णावतारमा पनि भगवान यही भन्नुहुन्छ। किन त यसको रहस्य के होला भन्दा 84 लाख प्रकारको प्राणी जगतभित्र ईश्वरलाई साक्षात अनुभव गर्न सक्ने अरू कुनै पनि प्राणी छैन, त्यो मनुष्य मात्र हो। त्यसैले भगवानले भन्नुभएको छ कि यो मनुष्य शरीरले नै म सर्वप्रवर्तक ईश्वर जो हुँ त्यसलाई अनुभव गर्ने यही शरीर हो, यो मान्छे मात्रै हो। त्यसैले जसले यो शरीरबाट मलाई अनुभव गर्न सक्दछ, मलाई त्यसले मलाई प्राप्त गर्दछ, उसलाई फेरि जन्म मरणको चक्रमा आउनु पर्दैन भन्दै अनि भगवान्ले शरीरको प्रशंसा गर्दै भन्नुभएको छ। उता त्रेतायुगमा रामले भन्नुभयो, बडे भाग मानुष तन पावा, सुर दुर्लभ सब ग्रन्थ निगावा। मनुष्य शरीर त्यसै पाइँदैन, ठुलो भाग्यले पाइने हो। यो यति दुर्लभ हो, देवताहरूले पनि यसको दुर्लभताको चाहिँ प्रशंसा गरेका हुन्छन्, गायन गरेका हुन्छन्। किन भन्दा यो शरीर साधन धाम मोक्षकर द्वारा, मनुष्य शरीर नै यस्तो एउटा धाम हो जसबाट मान्छेले जन्म मरणको चक्रलाई उच्छेद गर्न सक्छ, मोक्ष प्राप्त गर्न सक्छ। त्यसैले मान्छेले विचार गर्नुपर्ने कुरा के छ त भनेर अनि भन्नुहुन्छ भगवानले कि यही तन कर फल विषय न भाइ, यो जो मनुष्य शरीर तिमीले पाएको छौ यो विषय भोग गर्नुको लागि होइन, यो शरीरको फल सांसारिक विषय भोगको लागि होइन। यो विषयको जो सुख महसुस गर्छौ त्यो त यति अल्प हुन्छ। संसारमा रहेका विषयको त के कुरा, स्वर्ग हो अल्प अन्त दुःखदायी, स्वर्गीय सुख पनि अल्प हुन्छ र त्यसको अन्त चाहिँ दुःखदायी हुन्छ। सांसारिक विषयको सुख त झन् कुरै गर्नु पर्दैन। त्यसैले मनुष्य भएर के गल्ती गर्नु हुँदैन भने नरतन पाई विषय मन देही, जो मानिसहरू विषय प्रधान भएर त्यसैमा चाहिँ झुम्मिराखेको छन् उनीहरूले के गरे अरे भने पलटी सुधाते सठ विष देही, तिनीहरूले त अमृतसँग चाहिँ विषको प्यालालाई विनिमय गरिराखेका छन्। कहाँको यो शरीरबाट भगवत प्राप्त गरेर जन्म मरणको चक्रलाई नै उच्छेद गर्ने, अब कहाँ त्यो विषय भोगमा लम्पट भएर बार बार 84 लाखका योनिहरूमा घुमेको घुमे गर्नु। यसरी भगवान, त्यसैले भगवान कृष्णले बताउनु भएको छ कि हेर यो मनुष्य शरीर कस्तो हो रे भने मुक्तिको लागि खुलेको ढोका हो मनुष्य शरीर भनेको। यस्तो चिज पाउँदाखेरि पनि, देव दुर्लभ यस्तो मनुष्य शरीर पाउँदाखेरि पनि जो मान्छे, उदाहरण उहाँले दिनुहुन्छ परेवाको, जो मान्छे परेवाले जस्तै आफ्नै घर गृहस्थीमा मात्रै रमाइरहन्छन् आफ्नै घर गृहस्थीमा, अनि त्यस्तो मान्छे चाहिँ माथि पुगेर खसेको अथवा अर्थात् त्यो आरूढ च्युत हो भन्नुभयो। यसरी मनुष्य शरीरको सन्दर्भमा युग युगमा हुने अवतार, भगवानका अवतारहरूले पनि यति धेरै प्रशंसा गरेको। तर जसले यो शरीर प्राप्त गर्यो उसैलाई चाहिँ यो शरीरको महत्त्व थाहा भएन। आश्चर्य त कुन बेला हुन्छ भने जोसुकै मान्छेलाई पनि तपाईँले चिनेको चिनजानको मान्छेहरूको एउटा सूची बनाउनुहोस् न भन्यो भने उसको सम्पर्कका हिसाबले 200, 400, 500 थोरै बनाउने पनि 20-30 त बनाउला, त्यति भने लामो सूची एउटा बनाउन सक्छ। र त्यो सूचीमा अनि अवलोकन गर्यो भने आश्चर्य के हुन्छ भने त्यो सूचीभित्र उसको नाम हुँदैन। जसले उसले मैले चिनेको मान्छे भनेर सूची बनायो त्यो सूची जति लामो भए पनि त्यो सूचीभित्र उसको नाम हुँदैन। यही त हो गल्ती। मान्छेले चिन्नुपर्ने त आफैलाई हो, अर्कालाई होइन नि, आफैलाई चिन्नुपर्ने हो। आफूलाई नचिन्नको कारण नै अनि बार बार यो 84 लाखको चक्रमा पर्नु, निरन्तर दुःखमा पर्नु, सुख भोग गर्ने चाहनाबाट पनि दुःखमै परिणत हुनु, यी सबै कुराहरू आफूलाई चिन्न नसक्दाको अवस्था हो। म को हुँ प्रश्न यति मात्रै हो, समाधान यसको मात्रै चाहिएको हो। तर मान्छेले यसरी आफूलाई चिन्ने प्रयास कहिले पनि गरेको छैन। दोस्रो, आफूलाई चिन्ने प्रयास नगर्दाखेरि मान्छेको प्रतिस्पर्धा आफैसँग हुन्छ, अर्कोसँग हुँदैन। कुनै पनि मान्छेको प्रतिस्पर्धा, आत्मकल्याण चाहने मान्छे प्रतिस्पर्धा भनेको उहीभित्र रहेको भौतिक अथवा सांसारिक वासनासँगको प्रतिस्पर्धा हो, अर्को व्यक्तिसँग प्रतिस्पर्धा हुँदैन, निरन्तर ऊ आफैसँग प्रतिस्पर्धामा हुन्छ। तर उसले यतापट्टि ध्यान नदिएको हुनाले उसले चाहिँ के गर्छ, बाह्य जगतसँग अरू व्यक्तिहरूसँग प्रतिस्पर्धामा उत्रिन्छ र त्यो प्रतिस्पर्धा गर्दा गर्दै गर्दा गर्दै यह लीला समाप्त भइसक्छ र फेरि उसको आवागमनको चक्र भनेको त्यही 84कै हुन्छ। यी गल्तीहरू हामीबाट भइराखेका हुन्छन्। त्यसैले एकपटक अझै यसलाई अलिकति अझै विस्तृत रूपमा चर्चा गरौँ भन्ने मलाई इच्छा भयो। यो 84 पहिला बुझ्नु पर्यो। त्यसो भए हामीले के भने मान्छे, मानिस, मानव इत्यादि जो शब्दहरू छन्, पर्यायवाची शब्दहरू पनि हुन्। यो भनेको के हो त? मान्छे कसलाई मान्छे भने हो त? यसको बडो गजबको उत्तरमा हामी पुग्छौँ बिस्तारै। किन यही प्रश्न भगवान रामले आफ्ना गुरु वशिष्ठसँग पनि गर्नुभएको, मान्छेकै सन्दर्भमा यही प्रश्न। त अहिले यसलाई एउटा सिधा अर्थ के बुझौँ, मान्छे भनेको के भन्दाखेरि जीव जगतमा मस्तिष्क र बुद्धिबलले सञ्चालित अथवा मस्तिष्क र बुद्धिबलका कारणले अरू सबै प्राणीभन्दा जो श्रेष्ठ छ, विकसित छ, चेतनशील पनि छ र श्रमलाई उसले यति सरल र सुगम बनाउन सक्छ, त्यसको लागि चाहिँ आवश्यकता अनुसारले चाहिने हतियार हुन् या औजारहरू हुन्, ती पनि निर्माण गर्छ र प्रयोग समेत गर्न सक्छ। त्यस्तो स्तनपायी वर्गको त्यो दुई खुट्टे प्राणी मान्छे हो भनिएको छ। यसरी मान्छेलाई मान्छे शब्दकै एउटा लोकव्युत्पत्तिको परिभाषा पनि छ। कसलाई मान्छे भन्ने भन्दाखेरि लोकव्युत्पत्तिको परिभाषामा मनु अवबोधते इति मानव, जो मनुका सन्तान हुन् तिनलाई चाहिँ मान्छे भनिन्छ या मानव भनिन्छ। अब हामीले यहाँबाट प्रसङ्गमा मान्छे, मानव, मानिस जे भने पनि एउटै अर्थ हुन्छ, त्यसलाई त्यो पर्यायमा लिएर बुझ्नुपर्ने हुन्छ। र भनेर लोकव्युत्पत्तिका हिसाबले मनुका सन्तानलाई मान्छे भनेर भनिएको छ। शास्त्रीय रूपमा पनि त्यही भनेको छ, मनो अपत्यम मानव, अर्थात् जो मनुका सन्तान हुन् ती मान्छे हुन् भनेर बताइएको छ। एउटा यसमा बडो रोचक अर्को कुरा पनि छ। अर्थगर्भित र भावात्मक हिसाबले मानव, यसलाई थोरै फ्र्याक्सन गरिदिउँ, मानव, यसलाई पनि अर्थ धारणको हिसाबले र भावनाको हिसाबले यो मानव शब्दको व्युत्पत्तिमा यसरी पनि लिइएको छ, एउटा पाइन्छ। प्राचीन कालमा जति बेला भाषाको विकास भइसकेको थिएन, तर मनुष्य त पाइसकेको थियो, त उनीहरूले आपसमा कसरी के सङ्केत गर्थे होला नि त, त्यो उनीहरूको सञ्चार कसरी हुन्थ्यो होला त, कुनै न कुनै एउटा माध्यम त उनीहरूको पनि हुनु पर्यो भन्ने सन्दर्भबाट भनिएको छ कि मानव त्यो एउटा नोम्याडिक ट्राइब्स थियो, घुमिरहन्थ्यो फिरन्थे, एक जत्था एकातिर गयो, एक जत्था फिरन्ते गइराखेको थियो, अर्कोतिरबाट अर्को जत्थाको फिरन्ते टुपुल्क आइपुग्यो, आम्ने सामने भयो, झसङ्ग भयो। अनि यसो हेऱ्यो, अच्छा यो त सबै मेरै आकार प्रकारको छ त, यसोमा डराउनु पर्ने कुरा त के भयो र भन्ने हिसाबमा उसले एउटा उद्गार निकाल्यो अरे क्या, मानव, ए डराउनु पर्दैन, हामी जस्तै रहेछ, आकार प्रकार हामी जस्तै छ, मान्छे नै हो, मानव हामी जस्तै रहेछ। यसैले पछि भाषाको विकास भइसकेपछि मानव यो शब्दले चाहिँ स्थान पायो कि त भन्ने पनि एउटा अर्को छ। यसरी मान्छेको बारेमा शास्त्रीय हिसाबले कसरी मान्छे, कसलाई मान्छे भन्ने भनेर बताएको। अनि मान्छेमा अर्को एउटा कुरा आउँछ, असल कि खराब भन्ने कुरा आउँछ, मान्छेमै आउँछ। मान्छे असल कि खराब, वास्तवमा मान्छे कोही पनि असलै असल मात्रै पनि हुँदैन, मान्छे कोही पनि खराबै खराब मात्रै पनि हुँदैन, कुनै पनि मान्छे। किन मान्छे भनेकै अनेकौँ तह, संस्कार र सम्भावना यी सबैको मिश्रण हो। त्यसैले कोही पनि मान्छे समग्रमै असल मात्रै पनि हुँदैन, समग्रमै खराब पनि हुँदैन। उसँग उसका आफ्ना आफ्ना संस्कार, संस्कार अनुरूपका वासना, ती वासनाका बीजहरू, चित्तमा रहने बीजहरू, उसैलाई थाहा नभएका प्रवृत्ति, उसैलाई आफैलाई थाहा हुँदैन ऊभित्रका प्रवृत्तिहरू, यी सबै रहेको हुन्छ हरेक मान्छेमा। त्यसैले कोही पनि मान्छेले आफूलाई म जस्तो छु भनेर प्रस्तुत गर्न चाहन्छ, ऊ सधैँ त्यस्तै हुँदैन, फरक हुन्छ अवस्थाहरू, तिनवटा तहहरू त्यहाँ आउँछ। र त्यो मान्छेको यो तहगत हिसाबले हुने अवस्थाहरू ती के होला त, त्यसबारेमा पनि संक्षेपमा चर्चा गर्दै अगाडि बढौँ अर्को अङ्कमा।
Supported by.
न्यूनतम शुल्कमा अधिकतम आर्थिक सुरक्षा, रिलायबल नेपाल लाइफ इन्सुरेन्स, सधैँभरिलाई।